मान्छेको माध्यमबाट आउने भएको हुनाले हामीले घरमा बसेर बाहिरको मान्छेसँग न टच भएर त्यसरी बस्यो भने जुन चाहिँ हामी नेपालमै बसिरहेका छौँ तिनीहरू मान्छेहरू सबै घरमा बस्ने, अनावश्यक एकदम चाहिँ कुनै अनावश्यक काममा कहिले पनि बाहिर नजाने, नजिक अब यसो केही अब तरकारी सरकारी ल्याउनु पऱ्यो बाध्यता पऱ्यो भने पनि एकदम सीमित मान्छेहरू गएर ल्याएर आउने। र जो विदेशबाट आएका छन्, अब विदेशबाट आएका जति पनि मान्छेहरू छन् आफ्नो छोराछोरीको आमा बुवाको मायाले विदेशमा भन्दा पनि नेपालमै जाउँ भनेर दुःख गएर पैदल गएर त्यत्रो दुःख गएर आउनुभएको छ। उहाँहरू विदेशमा दुःख पाउनु भएको छ, अहिले पनि बोर्डरमा दुःख पाइराख्नु भएको छ, तर घरमा आएर लुकेर बसेको भन्ने मैले सुनेको छु। यदि आफ्नो छोराछोरी आमा बुवालाई माया गर्नुहुन्छ भने त्यो माया गरेको भएन, किनभने तपाईँहरूसँग रोग आएको हुनसक्छ र त्यो रोगले गर्दा आफूलाई र आफ्नो परिवारलाई नै बिगार गर्न सक्छ। त्यसकारण हामी 14-15 दिन बरु क्वारेन्टाइनमा बसेर फेरि आफ्ना परिवारसँग मजाले बस्न सकिन्छ। त्यसकारण म उहाँहरूलाई के भन्न चाहन्छु भने विशेष गरेर जो विदेशबाट आउनुभएको छ, विशेष गरेर इन्डियाबाट बाहिर देशबाट हाम्रो प्लेन चलिरहेको छैन, उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू कृपया जसरी पनि क्वारेन्टाइनमा बस्दिनुहोस्, अलिकति डिस्टेन्स दूरी बनाएर 4-5 फिटको दूरीमा बस्नुहोस्, अरूसँग पनि नगर्नु। यो क्वारेन्टाइनमा बस्नु भनेको कुनै जेलमा बस्नु पनि होइन, कुनै अपराध चलाउनु पनि होइन, र यो चाहिँ एउटा चाहिँ रोग चाहिँ छ कि भनेर विचार गर्नको लागि हो। पछि गएर सरकारले जाँच गरेर छैन भनेर 15 दिनसम्म केही पनि देखिएन भनेपछि स्वतः घरमा आउन सक्नुहुन्छ। त्यसकारण अहिले हाम्रो विशेष गरेर सुदूरपश्चिममा एकदम गाह्रो मैले महसुस गरिरहेको छु। धेरै हाम्रा जनताहरू चाहिँ अझै पनि बोर्डरमा बसेको भन्ने सुनेको छु। कतिपय चाहिँ अब हिजो मैले सबै शिक्षा सुरक्षाका चाहिँ सिडिओदेखि लिएर सबैलाई सोद्धाखेरि मैले उहाँहरूले पूर्ण रूपले कन्ट्रोल भएको त उहाँहरूले भन्नुभएको छ, तर पनि कतिपय लुकेर आएको भन्ने पनि मैले सुन्न पाएको छु। त्यसकारण सम्पूर्ण दाजुभाइहरूलाई मेरो चाहिँ एकदम विनम्र अनुरोध छ, म चाहिँ हृदयदेखि चाहिँ यहाँहरूको चाहिँ नमन गर्न चाहन्छु। तपाईँहरूलाई चाहिँ म चाहिँ अब ढोक गर्न चाहन्छु, मभन्दा ठुला अब हाम्रो चाहिँ छन् भन्ने भाइ भनेर माया गर्न चाहन्छु कि जसरी पनि घरमा बसिदिनुहोस् र चाहिँ विदेशमा आएको क्वारेन्टाइनमा बस्दिनुहोस्। यही नै अहिलेको चाहिँ यो हाम्रो उसँग लड्ने ठुलो यही नै हाम्रो शक्ति हो। यदि हामीले गरेनौँ र लापरवाही गऱ्यौँ भने आज ठुला ठुला अमेरिका जस्ता देशहरू, इटली जस्ता देशहरू लापरवाही गरेर वास्ता नगरेर आज रुनु परिरहेको छ। त्यो दशा चाहिँ हाम्रो पनि आउन सक्छ। त्यसकारण हामी कहिले सचेत हौँ, यही भन्न चाहन्छु। धन्यवाद।
माननीयज्यू, अब हामीले जुन निर्माण गरेका क्वारेन्टाइन छन्, मैले थुप्रै नेपाली दाजुभाइसँग पनि कुराकानी गरेँ, विदेशमा बस्नुभएको छ, भारतमा लकडाउन खुलेपछि हजारौँको सङ्ख्यामा नेपालीहरू सिमानामा आउने सम्भावना पनि छ। अब नेपाली नागरिक हौँ, हामीले 10-15 दिन भयो खाना खान पाएका छैनौँ भन्ने उहाँको प्रतिक्रिया पनि छ। यो बिचमा प्रदेश सरकारले कहीँ न कतै प्रवासमा रहेका नेपाली दाजुभाइको माग सम्बोधन गर्न सकेन, उनीहरूको पीडामा मलमपट्टि लाउन सकेन भन्ने उहाँहरूको गुनासो पनि छ। उहाँहरूलाई केही आह्वान गर्नुहुन्छ? हामी प्रत्यक्ष रूपमा फेसबुकमा पनि छौँ, रेडियोमा पनि छौँ, उहाँले सुनि पनि राख्नु भएको छ, थुप्रैले म्यासेज पनि पठाउनु भएको छ कि प्रवासमा अब कतिन्जेल हामी नेपाली बस्ने, हामीलाई नेपाल आउने वातावरण हुन्छ कि हुँदैन? तपाईँले संसदमा मुख्यमन्त्रीसँग कुरा पनि गर्नुभएको होला, हिजो मुख्यमन्त्रीको सम्बोधन पनि आयो, जनता सन्तुष्ट कतिपय हुने खालको भएन भन्ने खालको आलोचना पनि भयो। यसमा तपाईँको केही भनाइ छ माननीयज्यू?
मेरो यसमा के थियो भने अब जब चाहिँ इन्डियाले पनि लकडाउन गरिसकेपछि हाम्रो सबै अब देशमा अन्तर्राष्ट्रिय इस्यु बनिरहेको अहिले चाहिँ अब सञ्जालहरू फेसबुक सबै कुरा थाहा भएको हुनाले हाम्रो दाजुभाइहरूले अब आफ्नै ठाउँमा जहाँ जहाँ हुनुहुन्छ त्यहीँ बसेको भए इन्डिया पनि सुरक्षित छ, त्यस्तो नभएको होइन। त्यहाँ पनि मेथड भनेको त्यही लकडाउन गर्ने, घरमै बस्ने थियो। तर उहाँहरूले अब कसैले उ गराएर अब केही कारणले चाहिँ अब त्यो चाहिँ आउनुभयो उहाँहरू, अब त्यसमा अलिकति त्यसमा सचेत हुनुपर्ने थियो, नपएर पनि अब कसैको भनाइमा लागेर अथवा केही कारणले चाहिँ आउनुभयो, त्यसको लागि अब आएकोलाई हामीले भित्राउनु पर्छ भएर चाहिँ मैले मुख्यमन्त्रीलाई पनि मैले भने। त्यसपछि गएर माथि चाहिँ हाम्रो चाहिँ माथिका चाहिँ निकायहरूलाई पनि सबै ठाउँमा भनेर नेपाली आइसकेपछि हामीले चाहिँ नेपालमा भित्राउनु पर्छ र उहाँहरूलाई चाहिँ घरमा होइन कि क्वारेन्टाइनमा, किनभने हामीले चाहिँ धनगढीको अस्पताल बन्दैछ, त्यहाँ 1000 2000 मान्छे हामीले राख्न सक्छौँ, स्कुलहरू हामीहरूसँग छौँ, हामी 10-20 हजार मान्छेहरू राख्न सक्छौँ र उहाँहरूलाई एक साथ खाना खुवाउने कुरा हो, यो दाल चामल चाहिँ खुवाउनु पर्ने हो, कुनै ठुलो कुरा होइन। र आजकल धेरै गर्मी पनि छैन र सामान्य बेडमा हामीले बिस्तारा गराएर सुताउन सक्छौँ र हामीले ट्रिटमेन्ट पनि गराउन सक्छौँ। यो चाहिँ एकदम सुरुबाट नै मुख्यमन्त्रीलाई पनि मैले धेरै कुरा गरेँ र यो गर्नुपर्ने हो। हामीले उहाँहरूलाई चाहिँ त्यस्तो अलपत्र छोडेर आफ्नो देशको हाम्रो जनता हुन् माया, आफ्नो देशको माया विदेशमा गएपछि धेरै लाग्छ, उहाँहरू माया मानेर हाम्रो आफ्नो छोराछोरीसँग बसौँ भएर रातौँ दिन हेरेर आउनुभएको छ भने उहाँहरूलाई चाहिँ हामी ल्याउनुपर्छ, यो वातावरण बनाउनु पर्ने हो यो चाहिँ। तर अहिले तत्कालको लागि के भएको छ भने इन्डियामा बसेकोलाई इन्डियाले व्यवस्था गर्ने नेपालीहरूलाई र नेपालमा बसेका भारतीयहरूलाई नेपालमा गर्ने भन्ने एक किसिमको माथिबाट नै राजदूत 6 जति भइसकेको हुनाले उहाँहरूलाई इन्डिया पनि खानेर बस्ने व्यवस्थाको चाहिँ राम्रो भएको छ। राम्रो भनाइ मतलब अब जो पेट पाल्नु भएको छ, एउटा सामान्य भएको छ जस्तो मैले सुनेको छु। र उहाँहरूलाई अब आउन चाहनुभयो र अब त्यस्तो भयो भने हामीले ल्याउने व्यवस्थाहरू गर्नुपर्छ।
यो बेलामा तपाईँले के गरिराख्नु भएको छ? खास गरी आफ्नो क्षेत्रमा तपाईँले गर्ने कुराहरू, अहिले तपाईँ हुन त सरकारको नीति छ क्वारेन्टाइनमा बस्नुभएको छ, त्यो बाहेक पनि अहिले हाम्रा निर्माण भएका क्वारेन्टाइनहरू सुरक्षित छन् या छैनन्? लम्की अब प्रतापपुरमै कोरोना सङ्क्रमित देखिसकेको छ, हाम्रो लागि त एउटा खतराको घन्टी बज्यो नि माननीयज्यू।
मैले एउटा पार्टीको अध्यक्ष, जिल्ला अध्यक्षको नाताले र सबै बोर्डरमा भएका र अरू हाम्रो पार्टीका चाहिँ अगुवा नेताहरू, त्यहाँका स्थानीय निकायका अध्यक्षहरू र जिल्ला कमिटी र सबै कमिटीका साथीहरूलाई सबै फोनमा सर्कुलर गरेर के भनेको छ भने सचेतहरू गराउनुहोस् र चाहिँ धेरै मान्छेहरूलाई चाहिँ बाहिर जान दिने कुराहरू नगरौँ र विदेशबाट आएका मान्छेहरूलाई चाहिँ क्वारेन्टाइनमा पठाउने कुरा गरौँ भन्ने खालको कुराहरू र चाहिँ सबै अहिले हामी घरमा बस्नु नै बहादुरी कुरा हो भन्ने खालका कुराहरू फोनबाट डेली मैले यस्तो सबैसँग सम्पर्क गर्ने कार्यक्रम गरिरहेको छु। र आफ्नो दिन चाहिँ अहिले सुरक्षाको कुराहरू गर्दाखेरि अब हाम्रो के छ भने क्वारेन्टाइनहरूको व्यवस्थाहरूमा भनेको यसमा जति पनि अब इन्डियाबाट आएका छन् सबै रोगी छन् भन्ने कुराहरू होइन, कुनै त्यो त त्यहाँ पनि 130 करोड जनसङ्ख्यामा जम्मा 2-3 हजारलाई चाहिँ अब देखिएको छ भनेपछि ती सबै म भगवान्को कृपाले होस् कोही पनि त्यस्ता रोगी चाहिँ छैनन्, नहुन् जस्तो नहोलान् भन्ने मलाई लाग्छ। तर पनि के हो भने शङ्का छ, एकजना मात्रैलाई भयो भने पनि हजारौँको भिडमा बस्दाखेरि उसलाई सर्न सक्छ। त्यसकारण हामी सचेत हुन सक्ने र यसको कुनै अहिले चाहिँ औषधि ननिक्लेको अवस्था र यसको उपाय बस्ने उपाय एउटा मात्रै चाहिँ रोग सर्न नदिनु भएको हुनाले र हामीसँग म पनि बसिरहेको छु, सम्पर्क मैले धेरै कम गरिरहेको छु। मान्छेहरू के भन्दछन् भने माननीय चाहिँ हामीलाई क्वारेन्टाइनमा भेट्न आइरहेको छैन, घुमिरहेको छैन भन्ने कुरा गर्छ। मैले हिजो सिडिओ साहबलाई पनि कुरा गरेँ, सबै यसो म यसो घुमौँ कि कैलाली जिल्ला निर्देशन गर्न जाउँ भन्दाखेरि होइन, अब नेताहरू नै त्यसरी हिँडिराखेरि हामीलाई पनि गाह्रो पर्ने, अब यो त नेताहरूबाटै उल्लङ्घन भयो भने हामीबाट सिकाउनु पर्यो। अहिले मेरो पनि ड्युटी के हो भने मैले पनि घरमै बस्नु नै मेरो ड्युटी हो, न कि मैले गएर त्यहाँ चाहिँ यस्तो के भइरहेको छ आखिर मैले गएर अनुहार देखाएर कसलाई सन्चो हुने पनि होइन र मैले त्यो केही खास केही गर्न सक्ने अवस्था पनि छैन। र यो कुरा अब खानेकुराको व्यवस्थाहरूदेखि लिएर कुरा नगरपालिकाले, विभिन्न सङ्घ संस्थाहरूले र नेपाल सरकारले र हामीले प्रदेशबाट पनि 40 करोड रुपियाँ छुट्याइसकेको छ र पैसाको कारणले कुनै यो चाहिँ समस्या आउनेवाला छैन। विशेष गरेर एउटा अब यहाँको जसको एउटा प्रतिनिधिको हिसाबले र पार्टीको चाहिँ एउटा कार्यकर्ताको हिसाबले मैले चाहिँ आफ्नो भूमिका चाहिँ निभाइरहेको छु।
तपाईँ पार्टीको जिल्ला अध्यक्ष, प्रदेश सांसद, यो बेलामा हिजो मुख्यमन्त्रीको सम्बोधनपछि मुख्यमन्त्रीसँग तपाईँको कुराकानी भइरहेको छ, के प्रदेश सरकारले गरेको काम तपाईँलाई चित्त बुझेको छ माननीयज्यू?
भनेपछि प्रदेश सरकारले अलिकति सुरुमा जुन मैले मुख्यमन्त्री साहबले भने अलिकति उहाँ पनि अलिकति अप्ठ्यारो महसुस गरिराख्नु भएको थियो र केन्द्रले चाहिँ उहाँ के अरे नीतिमा चाहिँ अब कुरा आदेश चाहिँ पर्खिराख्नु भएको थियो। अनि हामीले भन्यौँ त्यस्तो पर्खिनु पर्ने होइन भनेर मिटिङ सिटिङ गर्नुभयो र उहाँले पछि व्यवस्थापन गर्नुभयो र उहाँ पनि खुसी हुनु हुँदैन र उहाँ त्यो चाहिँ काम गर्ने तरिका अलिकति मिलेको छैन र अझ र जति व्यवस्थित हुनुपर्ने थियो त्यति चाहिँ हुन सकेको छैन। अब हामी पनि सन्तुष्ट छैनौँ, उहाँ पनि सन्तुष्ट हुँदैन र जुन सुरुबाटै अलिकति माहौललाई अलिक गर्नु पर्थ्यो त्यस्तो खालको व्यवस्थाहरू भएको छैन र यसमा अहिले सन्तुष्टि गरिहाल्नु पर्ने कुराहरू चाहिँ छैन।
हिजो साँझ मेरो प्रमुख प्रतिपक्षी दलका संसदीय दलका नेता प्रदेश सांसद डाक्टर रणबहादुर रावलसँग पनि मैले राति कुराकानी गरेँ। उहाँले भन्नुभयो कि प्रदेशमा यत्रो बजेट छ, सांसद विकास कोषको पनि बजेट छ, यो विषयमा लिएर कम्तीमा मुख्यमन्त्रीले अब त स्वास्थ्य इक्विपमेन्टहरू ल्याउनु पर्थ्यो, स्वास्थ्य अवस्थाहरू जे जस्तो छ त्यसलाई सुधार गर्नु पर्थ्यो, यो किन गर्न नसक्या भन्ने कुरा उहाँले भन्नुभएको थियो। तपाईँको भनाइ के छ खासमा चाहिँ?
हाम्रो पनि भनाइ के छ भने अब अहिले चाहिँ जस्तै यो बजेटहरू भनेको त अब अर्को साल पनि हामीले खर्च गर्न सक्छौँ। एउटा सांसदको 3 करोड रुपियाँ छुट्याएको छ, देखि लिएर एउटा क्षेत्रमा 5-10 करोड 15-20 करोड रुपियाँ छुट्याएको छ। अब जबसम्म देशमा चाहिँ यो रोगको नियन्त्रण हुँदैन तबसम्म त यो विकासको पैसा कुनै काम लाग्ने छैन, कागजमा छ। त्यस कारण हामीले अर्को साल पनि विकास गर्न सक्छौँ, हामी रहेन अब देशमा जनता रहेपछि नै विकास हुने हो। त्यस कारण पैसा त उहाँ पर्याप्त छ, खातामा छ र चाहिँ अब सामानहरू हामीले ल्याउन सक्छौँ। सामानहरू हामी भारतबाट ल्याउन सक्छौँ, चाइनाबाट आइरहेको छ र नेपालमा पनि छ। यही कैलाली जिल्लामा पनि विभिन्न अस्पतालहरूमा चाहिँ त्यो साधनहरू छन्। तिनीहरूलाई हामीले 10-12 वटा त अस्पताल कैलाली जिल्लाभित्रै छ, धनगढीमै छन्।
भनेपछि हामीहरूलाई उनीहरूलाई चाहिँ प्रयोग गरेर अब यस्तोमा हरेक मान्छेले साथ दिइरहेको छ। कुनै पनि मान्छेले कुनै पनि व्यवसायले चाहिँ अब यो यसको विरुद्धमा त छैन, प्रतिपक्ष पक्ष भन्ने यसमा छँदै छैन। सबै मान्छेहरूले साथ दिइरहेको बेलामा अलिकति यो मन्त्री मुख्यमन्त्रीले जुन चाहिँ एउटा प्रोएक्टिभ, जुन चाहिँ एउटा भन्छ नि समयमा देखाउने भन्छ नि, मौकामा हिरा पर्ने, चुनौतीको बेलामा गर्नुपर्ने जुन काम हो त्यो चाहिँ खासै देखिएको अब महसुस भइरहेको छैन जनताको बिचमा।
मुख्यमन्त्रीले जनताको आवश्यकतालाई सम्बोधन गर्न सक्नु भएन, प्रदेश सरकारप्रति आश धेरै थियो।
तर
तपाईँ पनि 3 करोड खर्च गर्नुहोस् भन्ने पक्षमा हुनुहुन्छ, किनभने तपाईँको विकास कोषको पैसा पनि के चाहिने हो?
नै म पनि 3 करोड रुपियाँ चाहिँ खर्च गर्नुहोस्, त्यो चाहिँ अहिले चाहिएको छैन, अर्को साल बोलाउला, अन्य ठाउँमा बजेट हालेको छ भने पनि त्यो चाहिँ आपत्ति छैन। जति छ प्रदेशको मेरो क्षेत्रमा भएको पुरै पैसा पनि यो जनता बचाउनेमा लगाउनुहोस्। पैसाको कारणले कुनै
जनता पहिला बचाउनुहोस्, जनता जोगाउनुहोस्, विकास अर्को साल गरौँला, तपाईँको भनाइ यही हो।
जनता विकास अर्को साल गरौँला, अर्को साल धेरै सालसम्म गर्ने त्यो भन्न चाहन्छु म।
तर यति हुँदाखेरि पनि मुख्यमन्त्रीले यो कुराको माननीयहरूको मनसाय किन नबुझ्नु भएको, यो एक्सन किन नलिनु भएको होला जस्तो लाग्छ?
नै मुख्यमन्त्रीज्यूलाई हामीले फोन गर्दाखेरि उहाँ चाहिँ आत्तिएको एकदम गर्न खोजिरहेको मैले देखेको छु। अब के कति कारणले चाहिँ अब आउटपुट हामीले आउटपुट देखेपछि नै भन्ने हो, चाहिँ फिल्डमा चाहिँ हामीले आँखाले देखेपछि, मैले भन्दा पनि जनताले भन्ने हो। म त जनताको मान्छे, जनताको भाषा मैले बोल्नुपर्छ। अब अहिलेको जमाना कुनै छिपाएर कुनै कुरा मिलाएर मिल्न सक्ने कुराहरू पनि छैन। र अलिकति उहाँप्रति चाहिँ हाम्रो विभिन्न अरू साथीहरूबाट पनि फोन गर्दाखेरि मैले पनि फोन गरेर सल्लाह दिँदाखेरि अलि हाम्रो मन्त्रीज्यूहरू मुख्यमन्त्री चाहिँ सल्लाह दिँदाखेरि हामीले पनि बढी जान्ने भएर दियो कि क्या हो भन्ने खालको सल्लाह त हामीले जसो भए पनि राम्रै हुन्छ, हामी त सांसद नै हौँ जस्तो मलाई लाग्छ। र उहाँहरूले सबलाई बसालेर पार्टीको मान्छेहरू, यहाँ बुद्धिजीवीहरू बसालेर, प्रतिपक्षका नेताहरू बसालेर, पत्रकारहरू, वरिष्ठ पत्रकारहरू, तपाईँहरू जस्तो मान्छेलाई बसालेर के गर्दा राम्रो हुन्छ त भनेर यता सल्लाह मागिदिएको भए फोनबाटै पनि माग्न सकिन्थ्यो, यसो गर्नुहोस् भनेर चाहिँ सबैले सल्लाह दिन्थ्यो होला। अब के कारणले रोक्यो त पैसा त
भनेपछि अब तपाईँले एक ढङ्गबाट भन्ने कुरा भयो यो। अब प्रदेश सांसदको हिसाबमा तपाईँले भन्दा तपाईँको कुरा पनि मुख्यमन्त्रीले सुन्नुहुन्न होइन, यो गुनासो तपाईँको पनि हो माननीयज्यू?
नै सुन्नु त सबको कुरा सुन्नुहुन्छ, उहाँ चाहिँ सिरियसली लिनुहुन्छ, तर देखिएको छैन काम चाहिँ।
होइन, तपाईँको सल्लाह मान्नु भएन नि त।
अब हामीले फिल्डमा देख्न पाएका छैनौँ, जुन गतिबाट अरूको भइरहेछ त्यो गति मैले देख्न पाएको छैन। गति चाहिँ गति सुस्त भयो, किनभने भोलि त बर्बाद भइसकेको त भोलि त कुनै मुख्यमन्त्रीलाई दोष दिएर हुन्न, रतन थापालाई दोष दिनु हुन्न। हामी सबै हरेक मान्छेको यो भूमिका छ, तपाईँ हाम्रो पनि त्यत्तिकै भूमिका छ त्यसमा। किनभने जो अगुवा छ अब उसलाई नै सबले भन्ने हो, जो प्रमुख छ, जसको दायित्व छ उसलाई नै भन्ने हो होइन। अब उनलाई चाहिँ सुन्नुपर्ने पनि हुन्छ। अब हामीले देखाउनु पर्यो यस्तो अवस्थामा। मलाई लाग्छ अहिलेसम्म बोर्डरमा अब यो इन्डियाको बन्द हुन बित्तिकै 15-20 हजार एकै दिनमा पस्नेवाला छन्। अनि यिनीहरूलाई चाहिँ हामीले घर घर गइदियो भने त ठुलो हङ्गामा हुनेछ र सुदूरपश्चिमबाट यो मलाई त लाग्छ यस्तो देखिरहेको छु कि पुरै देश चाहिँ सुदूरपश्चिमबाट नै देशभरि फैलिन्छ कि भन्ने ठुलो डर छ। त्यस कारण अहिले यहीबाट पनि अब यो उहाँले पनि सुन्नुहुन्छ, फोनमा पनि भनौँला, अरू अरू मन्त्रीहरूले पनि सुन्नु पर्यो, सबै सांसदहरूले पनि सुन्नु पर्यो। यसलाई हामीले एकदम सिरियसली लिनुपर्नेछ। यो चाहिँ सानसानो कुरा होइन, यो अरू कुराहरू जम्मै गर्न सकिन्छ।
होइन, अब जस्तो प्रतापपुरमै पनि देखिएको छ माननीयज्यू, किनभने अब तर त्यहाँ पनि जुन हिसाबमा सचेतना फैलाउनु पर्थ्यो, त्यसलाई एउटा कडाइ गरिनु पर्थ्यो, त्यो अहिले पनि गाउँमा चाहिँ देखिएको छैन कि कतिपय हिसाबमा।
हजुर,
यो किन चुकिराखेका छौँ हामी? चाइना जस्तो शक्तिशाली राष्ट्रले बहुत मेहनतका साथमा निकै ठुलो चमत्कारका साथ एउटा नियन्त्रणमा ल्याउने कोसिस गरेको छ। अमेरिकाको अहिले टाउको दुखाइ भएको छ, इटलीको हाल यस्तो छ भने हामी आफैमा किन सचेत छैनौँ? भएको ढुकुटीलाई चाहिँ हातमा समातेर किन राखिराखेका छौँ? जनता मरेपछि त्यो ढुकुटी चाहिने हो।
त्यो मैले लम्कीचुवाले यहाँ सुरुमै लम्कीचुवाले पहिले नै अरूको ठाउँभन्दा पहिले नै सुरु गरेर क्वारेन्टाइन गर्नुपर्छ भनेर चाहिँ लम्कीचुवाले गरेको छ र धेरै ठाउँमा लम्कीचुवा राखेको छ। र बम्बईबाट आएको एकजना भाइमा चाहिँ त्यो रोग चाहिँ पोजिटिभ देखिएको छ। र चाहिँ अलिकति त्यहाँ जनताहरूमा पनि यो रोग देखिनुभन्दा पहिला पुरै बजारमा हिँड्ने त्यस्तो थियो भने हामी रोग देखिन बित्तिकै त्यहाँबाट कसैलाई यहाँ उपप्रमुखज्यूले फोन गर्दाखेरि म त पनि घर नजाने भएँ, यस्तो भयो, म त अब यहाँ भात पकाउने पनि मान्छे भएन, कोही पनि बाहिर निक्लेका छैनन् भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। हामी कस्ता भयो भने हामी मान्छेहरू भनौँ, सबै संसारका मान्छे, नेपाली मात्र नभनौँ, परेपछि मात्र थाहा पाउने कि हामी त्यो मान्छेलाई चलाक भनिन्छ, त्यो मान्छेलाई बहादुर भनिन्छ जसले चाहिँ अर्काको देखेर थाहा पाओस्।
अर्काको दुःख देखेर आफूमा अनुसरण गर्यो भने त्यो सफल मान्छे हुन्छ, व्यक्तिगत जीवनमा पनि र सामाजिक जीवनमा पनि। अहिले हामीले अरूको दशा देखेर, अरू रोएको देखेर मलाई पनि हुनसक्छ भनेर सचेत हुनुपर्नेमा अहिले पनि म गाउँघरमा देखिरहेको छु, यहाँ उतातिर यो खैरीफाँटतिर मैले भर्खर अहिले टिकापुरको डिसी सरलाई फोन गरेर भने यहाँ मान्छेहरू चाहिँ अझ पनि हिँडिरहेको, मोटरसाइकलमा कुदिराखेको, जाँड खाइराखेको, हल्ला गइराखेको, कि सामान्य जीवनलाई सामान्य मान्छौँ हामी। यस्तो किन हाम्रो जनताहरू, किन हाम्रो महान जनताहरूले यस्तो गरिरहेका छन्? त्यस कारण मलाई एकदम दुःख लागिरहेको छ। त्यस्तो नगर्नुहोस् भन्छु म। यही मात्रै गरिदिनु भयो भने राष्ट्रवाद भने पनि यही हो। तपाईँहरूको चाहिँ आमा छोराछोरीलाई मायादेखि आमा बुवाको सबैभन्दा ठुलो महान मान्छे त्यही नै हो। अहिले जो घरमा बस्छ, अरूसँग टच हुँदैन र विदेशबाट आएको छ भने क्वारेन्टाइनमा बसिन्छ, यो यही नै ठुलो कुरा हो। तर पनि हाम्रो मुख्यमन्त्री हामीलाई मात्रै, तपाईँ हामीलाई दोष मात्रै नदिएर हाम्रा किन हाम्रो जनताहरू हामीले किन यस्तो आफ्नो यस्तो रोगसँग लड्नुपर्ने बेलामा किन हेलचाइ गर्नुपर्छ? प्लिज नगर्नुहोस्, म यति भन्न चाहन्छु।
अब हामीले यो बेला गर्नुपर्ने के हो? किनभने कोरोना विरुद्ध रोकथाम विरुद्धको लडाइँ अब हाम्रो हातमा छ माननीयज्यू। आम रूपमा सरकारले एउटा नीति बनाउला, त्यसलाई पालना गर्ने नगर्ने त्यो हाम्रो कुरामा छ। तपाईँको आफ्नो हिसाबमा एक जनताको प्रतिनिधि भएको हिसाबमा तपाईँले जनतालाई के आह्वान गर्नुहुन्छ यो बेलामा?
अहिले हाम्रो अब चाहिँ यहाँ चाहिँ रोग आइसकेको छैन। एक त हामीसँग इम्युनिटी पावर नेपालीको अरूभन्दा धेरै छ। हामीसँग चाहिँ रोग प्रतिरोधात्मक शक्ति हामीसँग बढी नै छ अरूको तुलनामा, किनभने हामी डाइजेस्ट धेरै गर्न सक्छौँ र हामीसँग इम्युनिटी पावर, हामीसँग रोगसँग लड्ने क्षमता हामीले बढाउनु पर्ने छ। एउटा कुरा त्यो कसरी बढ्छ भन्दाखेरि हामी जब खुसी हुन्छौँ, हामी आनन्दित हुन्छौँ, त्यसमा हुन्छ। अब यस्तो दुःखमा खुसी कसरी हुने भन्दाखेरि यो हामी जो चाहिँ डराइरहेका छौँ, अब यो खतमै हुन्छ क्या, यो डराउनु पर्ने छैन। किनभने हामी त बरु सचेत हुने हो, डराउने अब मानसिक रूपमा हामीले चाहिँ आफूलाई बलियो बनाउनु पर्ने छ र हामी जे खाइरहेका छौँ, जेमा बसेका छौँ, जे पाइरहेका छौँ त्यसमा हामी आनन्दित हुनुपर्नेछ र आफूलाई प्रफुल्ल मुद्दामा खुसीमा राख्नुपर्नेछ र हामीसँग रोगसँग लड्न सक्ने हाम्रो इम्युनिटी पावरलाई चाहिँ हामीले बढाउनु पर्ने अहिलेको हाम्रो एउटा मेन शक्ति त्यो हो। हामी हरेकले यसलाई बढाउनु पर्ने छ। अर्को यो चाहिँ हामी व्यक्तिको भयो र अरू कुरा मैले भनिसकेँ, हामी यसरी घरमा बस्ने कुरा हो। जति पनि अहिले अब अमेरिकाहरू देशबाट, इटलीबाट हाम्रो देशमा आउने सम्भावना छैन, सबै प्लेनहरू लकडाउन छ। अब भनेपछि भारतबाट आउने जति छन् त्यो सरकारले जस्तै अब टिकापुरको क्षेत्र, टिकापुर क्षेत्रमा जति पनि बोर्डरमा बसेका छन्, स्कुलहरू हामीसँग छ, घरहरू छ, प्रत्येकलाई एकजना पनि घरमा चाहिँ जान दिनुहुन्न र कमसेकम 20 अहिले त 21 दिनसम्म भन्ने आइसकेको छ, अलिकति पछि पनि देखिने भन्ने आएको छ, 14 दिनभन्दा पनि बढाएर राख्ने हो कि उहाँहरूलाई सबलाई राख्ने र त्यसपछि त्यो खाने व्यवस्था, सबै बस्ने व्यवस्था सरकारले गर्नुपर्छ, स्थानीय तहले गर्नुपर्छ। त्यसको लागि बजेटको कमी छैन र यो सबै क्लबहरू अरूहरूले पैसा उठाएर चाहिँ यो गर्नुपर्ने पनि धेरै आवश्यक छैन मलाई लाग्छ। सरकारले पनि नगर भनिरहेको छ, किनभने हिजो भूकम्पको नाममा धेरै पैसाहरू चाहिँ मिसयुज भएको छ। यदि कसैलाई इच्छा छ भने पनि 1 रुपियाँ दिने भए 10 रुपियाँ दिने भए पनि नगरपालिकाको कोषमा नै राखिदिँदाखेरि उपयुक्त हुन्छ र नगरपालिकाले नै गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ राहत वितरण एकद्वार प्रणालीबाट जानु पर्यो। आफू हिसाबमा राहत होइन, राहतको नाममा पनि कोरोना जान सक्छ।
यो सरकारले हो, यो सरकारले पनि भनिसकेको छ। मैले पनि सबै संस्थाहरूलाई पनि भनेको छु, कोही मलाई पनि सहयोग गर भनेको छन्। हामीले पनि सरकारको कोषमा नै पैसा जम्मा गरेका छौँ। कुनै मान्छेलाई पनि इच्छा लाग्छ भने नगरपालिकाको खाता लिने, नगरपालिका खातामा तपाईँहरूलाई कुनै माग्नुपर्ने हामीले कुनै त्यस्तो जरुरी छैन। कुनैको मनमा भाव आउँछ त्यस्तो, मलाई पनि सहयोग गरौँ भने आफ्नो भावना भित्रबाट आउँछ, कसैको रिक्वेस्टबाट होइन, कसैको चाहिँ सदस्य भएको कारणले, लायन्स क्लबको सदस्य भएको कारणले अथवा चाहिँ बजारको अध्यक्ष भएको कारणले होइन कि भित्रबाट चाहिँ मैले पनि गरौँ भन्ने सबै नगरपालिकामा हालिदिउँ र अरू ठाउँमा चाहिँ त्यस्तो खालको कुराहरू उठाएर अलग अलग बाँडेर उपलब्धि हुँदैन। किनभने पैसाको कारणले अथवा चाहिँ हामीले नेपाली जनताहरू हामीले भोकै मार्ने अवस्था छैन, कसैलाई पनि हामी भोकै हुर्याउन दिन्नौँ। खालि के हो भने रोगसँग लड्ने हामीसँग चाहिँ साधन छैन। रोग यस्तो हो, त्यो चाहिँ भाइरस चाहिँ अहिलेसम्म अमेरिका जस्तो ठाउँमा आपत भइरहेको छ। इटलीको प्रधानमन्त्री भएको मैले देखिरहेको छु, रोडमा उत्रेको त्यस्तो भइरहेको छ। हिजो दिनमा तिनीहरू क्लबमा नाचिरहेका थिए। अहिले बेलायतमा पनि त्यस्तो गार्डनमा गएर घुमिरहेको अनि बिहान दौडिरहेको अनि उसमा बसिरहेको, के अरे बिचमा अनि बसिरहेको त्यो देखिएको छ। जबकि 40-50 हजार मान्छे त्यहाँ सङ्क्रमित भइसकेका छन्। हामी जन मान्छेहरू अहिले पनि हरेक संसारभरिका मान्छेहरू सचेत भइरहेका छैनौँ। त्यसकारण बोर्डरको हाम्रो काम जनताहरूले घर बसिदिनु पर्यो। घरमा बस्नु कुनै अपराध छैन, आफ्नो घरमा हो यो, कुनै केही जेल होइन, कुनै केही होइन। र अनि क्वारेन्टाइनमा बस्नेहरू चाहिँ कमसेकम दूरी बनाएर बस्नु पर्यो। क्वारेन्टाइन भनेको नै सिङ्गल नछुएर बस्ने हो यो।
यो काम गरेपछि हुन्छ हाम्रो रमेश सर, मलाई लाग्छ।
हस्,